महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष अपडेटमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, कपनमा एमाले कार्यकर्ताले स्वास्थ्य मन्त्री गगन थापालाई दुर्व्यवहार गरेको बताइएको छ। त्यस्तै गरी निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोपमा उनलाई दुर्व्यवहार भएको खबरहरू आइरहेका छन्। यस विषयमा प्रत्यक्ष एभिन्युज टेलिभिजनसँग, एभिन्युज खबरसँग प्रत्यक्ष कुराकानी गर्न यति बेला गगन थापा हुनुहुन्छ र अब हामी त्यसतर्फ यहाँलाई जोड्दैछौँ।
उहाँको निवास आइपुगेका छौँ। खास गरेर बिहान कपनमा जुन किसिमको स्वास्थ्य मन्त्री गगन थापाले मतदातालाई प्रभावित पार्ने गरी पैसा बाँड्नुभयो भन्ने आरोप उहाँमाथि लगाइएको थियो, त्यसको हामीले प्रत्यक्ष प्रसारण गरेका थियौँ त्यहाँबाट पनि। अहिले खास त्यो घटना के भएको हो त्यस विषयमा कुराकानी गर्न म स्वास्थ्य मन्त्री गगन थापा कहाँ आइपुगेको छु। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
खास के भएको घटना, बिहान पैसा मतदाता प्रभावित पार्ने गरी पैसा बाँड्नुभयो भन्ने कुरा तपाईँमाथि आरोप लागिराखेको छ, खास घटना के हो?
कपनमा म मेरो आफ्नो नातेदार मेरो हजुरबुवाको घरमा गएर फर्किने बेलामा म मेरो पार्टीको साथी, स्थानीय तहको कार्यकर्ता साथीको घरमा म त्यहाँ गएको। हामी पार्टीको केही साथीहरू बस्यौँ, जम्मा भयो, निर्वाचनको बारेमा कुरा गऱ्यौँ, कसरी भोलि नेपाली कङ्ग्रेसलाई हाम्रो निर्वाचन क्षेत्रमा जिताउने भनेर सल्लाह गऱ्यौँ, साउती मार्यौँ, कुरा गऱ्यौँ, योजना बनायौँ, होइन, के के गर्न सकिन्छ होला, अरू उम्मेदवारले के के गराउनुपर्छ होला भनेर छलफल गऱ्यौँ। छलफल गरेर बाहिर निस्क्यो। निस्किँदै गर्दाखेरि एमालेको उम्मेदवार साथीहरू, केही केटाकेटीहरू पनि अलिकति यङ साथीहरू पनि आउनुभएको रहेछ। उहाँले आचार संहिताको उल्लङ्घन गर्ने भनेर त्यहाँ कुरा गर्दै हुनुहुन्थ्यो। अब मैले आचार संहिताको बारेमा उहाँहरूलाई पढाउनु त पढाएँ त्यहाँ, होइन, तर अब त्यो उहाँहरूले आत्तिनु हो कि अलि त्यति धेरै आत्तिनु पर्दैन। त्यो निर्वाचनको बारेमा धेरै अत्युत्साहित भएर अब मन्त्री भएर यहाँ भोट माग्ने भन्न थाल्नुभयो, होइन। अनि मैले भन्नु त भनिदिनु मन लागेको थियो, भोट त मैले मन्त्री भए पनि माग्छु, नभए पनि माग्छु, पार्टीलाई माग्छु, रुखलाई माग्छु, लुकाउने कुरै भएन। तर मलाई मेरो सीमा के हो भन्ने कुरा राम्रोसँग थाहा छ। त्यसैले यो मौन अवधिमा के गर्नुहुन्छ, के गर्नु हुँदैन, सभा सम्मेलन जुलुस, मतदातालाई भेट्नु हुँदैन, मलाई राम्रोसँग थाहा छ। त्यसैले त्यो कुनै पनि कुराहरू गर्नु हुँदैन भन्ने कुरा थाहा छ। त्यसमाथि पनि अझ पछि सुने मैले, उहाँहरूले चाहिँ के अरे पैसा बाँड्यो भनेर भन्नु पऱ्यो भनेर। त्यसो भन्दै गर्दा चाहिँ म उहाँहरूलाई भन्छु, तपाईँहरू थप बुढानीलकण्ठको मतदाताको अपमान गर्दै हुनुहुन्छ। म यो निर्वाचन क्षेत्रमा नेकपा एमालेको उम्मेदवारलाई 50% भन्दा बढी मतले पराजित गरेर आएको हुँ, होइन। र यो निर्वाचन क्षेत्रमा चाहिँ म सधैँभरि माया नै पाएर बसेको हुँ। र यो काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाको मतदातालाई मैले मात्र होइन, नेकपा एमालेको उम्मेदवारले पनि पैसा बाँड्दैन, माओवादीले पनि बाँड्दैन। हाम्रोमा त सबै हाम्रो पार्टीको उम्मेदवारहरू जो जो लाग्नु भएको छ, एमालेको उम्मेदवार हाम्रो उम्मेदवारले पनि त्यहीँको स्थानीय साथीहरूले चुनावको खर्च उठाएर दिने ठाउँ हो यो। त्यसै म चाहिँ एमालेको साथीहरूले उम्मेदवारले पैसा बाँड्यो भनेर भन्यो भनेदेखि भने त्यो एमालेको अपमान हुन्न कि, त्यो त्यहाँको मतदाताको अपमान हुन्छ। त्यो हावा वाहियात कुरा गर्ने, नचाहिने कुरा गर्ने, बाहिर निस्किसकेपछि उहाँले नाराबाजी गर्नुभयो। अब मेरो पार्टीको साथीहरू जम्मा हुनुभयो, म त्यहाँ कुनै अप्रिय घटना नघटोस् भन्ने चाहन्थेँ, किनभनेदेखि भने त्यो अनावश्यक हो हल्ला गरेर अप्रिय घटना घटेर भोलि मतदाता आउने कुरामा ल भोलि यस्तो भयो, बुढानीलकण्ठ उसो भयो भन्ने कुरा नहोस् भनेर म त्यहाँबाट निस्केँ। त्यसपछि अरू ठाउँहरूमा गएँ, एकछिनमा फेरि जान्छु म, होइन, फेरि त्यहीँ कपनै जान्छु, सुकेधारा जान्छु, मेरो 5-6 ठाउँमा जाने योजना छ, पार्टीको साथीकोमा जान्छु, बस्छु, छलफल गर्छु, भोलि कसरी मतदाता बढी लिएर जाने, कहाँ लिएर जाने भन्ने कुरा चाहिँ यो आचार संहिताको उल्लङ्घन हो। यो आचार संहिता के हो, आचार संहिता के होइन, के गर्नुहुन्छ, के गर्नु, अझ मैले सकेसम्म त्यो पनि फेरि मन्त्रीकै गाडी भयो भनेदेखि भने त्यो मन्त्रीको गाडी निर्वाचन क्षेत्रमा घुम्दै गर्दाखेरि पनि ल मन्त्री आयो भन्ने होला भनेर अझै त्यो यसो सोचेँ, आज त्यो गाडी पनि किन त्यो प्रयोग गर्नु भनेर प्राइभेट भेहिकलमा त्यहाँ जाँदै गर्दाखेरि पनि हावा कुरा गर्ने बेकारमा चाहिँ यो एउटा प्रचार प्रसार यस्तो सबै कुराको एउटा सीमा हुन्छ नि, के गर्ने के नगर्ने, के बोल्ने के नबोल्ने भन्ने कुराको। त्यसमा मलाई अरू के पनि छैन, होइन, अरू बाँकी रहेको कुराहरूको बारेमा यो भयो त्यो भन्ने कुरा के छैन। तर त्यो बुढानीलकण्ठको मतदाताहरूलाई यहाँ चाहिँ प्रभावित गर्न अझ अरू कसले हो, यहाँ आएर साडी बाँड्यो, यहाँ आएर पैसा बाँड्यो, त्यो अब त्यो हाम्रो बुढानीलकण्ठ नगरपालिकामा यहाँ कसैले पैसा बाँडेर साडी बाँडेर भोट माग्ने ठाउँ हो यो।
साडी लगायत 1000 रुपियाँ पनि बाँड्नुभयो भन्ने कुरा आइरहेको थियो।
यस्तो ननसेन्स, यो एकछिनलाई ठिक छ ल, मेरो बारेमा त एउटा धारणा बनाउनु पऱ्यो ल, होइन, काङ्ग्रेसको मान्छे हो भनेर चाहिँ बुढानीलकण्ठको जोरधारा भन्ने जुन ठाउँमा गएर आएँ, होइन, जहाँ जुन मान्छेहरू बस्नुहुन्छ त्यहाँ सारीकै मैले 4 आना जग्गा दिए पनि कोही मान्छेले कसैलाई भोट हाल्दैन त्यहाँ।
त्यो बुढानीलकण्ठमा काम गर्ने एमालेको साथीहरूले त्यति थाहा छैन। बुढानीलकण्ठ नगरपालिकाभित्रको मतदातालाई त्यहाँभित्र आफै जो आफ्नो दुई सबैजना मान्छे त्यहाँ गरिखाने मान्छेहरू एक त होइन, त्यो मेरो नेचर के हो, मेरो क्यारेक्टर के हो भन्ने कुरा मेरो क्षेत्रको सबै मान्छेलाई थाहा छ। एकछिनलाई मान्नुहोस् न, चुनावको बेलामा हो रे आएर ल भनेर भन्यो भने पनि त्यो बुढानीलकण्ठको जोरधारा लगायतको जुन ठाउँहरू छ हाम्रो नगरपालिकाको, त्यो ठाउँहरूमा त्यहाँ गएर म 4-4 आना जग्गा पास गरिदिन्छु भन्यो भने त त्यहाँको मान्छेले कल्ला हाल्ने त्यसलाई भोट हाल्छ। फेरि मेरो अर्को लागेको के कति आत्तिएको भनेको के हो, किन यस्तो धेरै यो बौखलाएको यो? अस्ति बकाइदा उहाँले सभा गर्नु, हामीले सभा गर्नु, केपी ओलीजी आउनुभयो, शेरबहादुरजी आउनुभयो, खुलेर हामी सबै आफ्नो पार्टीलाई मत मागेका छौँ। भोलि फेरि मत माग्छ, भोलि चुनाव हुन्छ, सकिन्छ, आफ्नो बाटो हिँड्ने हो, फेरि मिलेर गएर बस्ने हो होइन। यति धेरै आत्तिनु पर्दैन। यति धेरै आत्तिएर चाहिँ यत्रो यत्रो धेरै फेरि म त त्यहाँबाट गएँ, त्यसपछि म चपलीमा गएँ, त्यहाँ फेरि पार्टीको साथीहरूमा अलिकति असन्तुष्टि थियो, उनीहरूसँग बसेँ, मिलाउन खोजेँ। त्यहाँ पुगेपछि थाहा पाएँ मैले त्यहाँ चाहिँ एकदम त्यहाँ त नाराबाजी भइरहेको छ अरे भनेर, हो हल्ला भइरहेको छ एकदम, यस्तो यस्तो भयो भनेर भनेपछि मलाई लाग्यो कि उहाँले यसैलाई एउटा ठुलो भोलिसम्मको लागि चुनावी एजेन्डा बनाउन सकिन्छ, अब यो कारणले गर्दा मतदातालाई प्रभावित गर्न सकिन्छ भन्ने ठान्नुभयो होला। त्यति धेरै मूर्ख हुँदैन नि मतदाता भनेको, के राइट के रङ भन्ने कुरा। अहिले एकछिनमा टेलिभिजनमा आएर वा चाहिँ कुनै अनलाइनमा आएर चाहिँ फलानु आयो, अहिले आएर चाहिँ बोरामा पैसा ल्याएर बाँड्यो भन्दा पत्याउँछ भन्ने पनि, त्यो पत्याउँछ भनेर भन्ठान्ने, त्यसलाई त्यो पत्याउँछ भनेर खान्ने अनि त्यसबाट मतदाता प्रभावित हुन्छ भनेर भन्ठान्ने कुरा चाहिँ त्यो चाहिँ मलाई चाहिँ के लाग्छ, त्यो चाहिँ बरु अपमान हो कि त्यो त्यति हल्का ढङ्गबाट। त्यो मलाई खास यसको बारेमा धेरै टिप्पणी गर्न पनि मन थिएन होइन, यो विषयहरूको बारेमा। तर यो अनावश्यक रूपले चाहिँ दिनभरि झन् यो हुने र मलाई अर्को कुरा एभिन्युज टेलिभिजन मार्फतबाट चाहिँ अहिले क्षेत्रबाट थुप्रै साथीहरू के भयो के भयो के भयो भनेर भनिराख्नु भएको कुरा, बरु म चाहिँ सबै साथीहरूलाई अपिल गर्छु कि कुनै पनि खालको कसैले पनि चाहिँ यो मौन अवधिको यो हाम्रो जुन आफ्नो हामीले गर्नुपर्ने कुरा हो त्यसलाई उल्लङ्घन पनि नगरौँ, सबै हाम्रो आचार संहिताभित्र पनि बसौँ। अझ म त खास गरी मेरो पार्टीको साथीहरूलाई कुनै पनि खालको अप्रिय घटना अहिले तपाईँहरू टेलिभिजनमा अथवा रेडियोमा समाचार सुनेर उत्तेजनामा आएर हाम्रो मान्छेलाई यसो गर्यो उसो गर्यो नारा लगायो लगायो छोडिदिनु, नारा लगाएर केही हुन्न होइन। ल म मेरो बारेमा टिका टिप्पणी गरेर के पनि आत्तिनु पर्दैन, कोही साथी सबै साथी संयमित भएर भोलिको निर्वाचनलाई सफल बनाउनुतिर लागौँ, यही आग्रह गर्छु।
स्वास्थ्य मन्त्री गगन थापालाई किन यस्तो आरोप लगाइयो त?
यस्तो होला, त्यो ठाउँमा उम्मेदवार साथीहरू पनि आउनुभएको थियो होइन, सायद उहाँहरू चाहिनेभन्दा अलिकति बढी आत्तिनु भयो। उहाँलाई के लाग्यो भने म चाहिँ घर घर गएर भोट माग्न थालेँ होइन, र त्यो भएकोले गर्दा मैले एकदमै धेरै मतदातालाई प्रभावित गर्ने भएँ त्यहाँ होइन। एक त अब साँच्चीकै मान्नु एकछिनलाई मलाई म गर्दिनँ गर्नुहुन्न मलाई थाहा छ, साँच्चीकै मैले मतदातालाई प्रभावित गर्ने घर घर गएर भोट मागेर प्रभावित गर्छु भन्ने कुरा नै रहेछ भने पनि मैले गर्नुपर्नेलाई गरिसकेँ होइन। जसलाई मैले भोट माग्छु म गएँ, म सबै घर घर पुगिसकेँ, सबैसँग कुरा गरिसकेँ, सभामा गएको छु, बोल्ने कुरा गरेको छु, राति राति अस्तिसम्म मध्यरातसम्म गएर घर घर गएर भोट मागियो। तर हिजोदेखि होइन यो मौन अवधि लाग्यो भनिसकेपछि के गर्नुहुन्छ के, त्यसमा चाहिँ म अहिले सरकारको मन्त्री छु होइन, त्यस कारणले गर्दा अझ हाम्रो बढी जिम्मेवारी छ। हिजो क्याबिनेटको बैठकमा बसेर छलफल गर्दै गर्दाखेरि त अहिले यो बेलामा चाहिँ सर्टेन कुराहरू चाहिँ हामीले गर्नुहुन्छ गर्नु हुँदैन भन्ने विषयहरू उठाएर हामीहरू आएका छौँ होइन। त्यो भएकोले हाम्रो सीमाको बारेमा हामीलाई राम्रोसँग थाहा छ कि मेरो विचार दुईवटा कुराले गर्दाखेरि एउटा तत्काल उहाँहरू आत्तिनु भयो, हे ल के के नभयो बर्बाद हुन लाग्यो भने, त्यसपछि सायद उहाँले सोच्नुभयो कि यसैलाई एउटा इस्यु बनाउन सकिन्छ, दिनभरिको लागि एउटा मसला हुन्छ, हल्ला हुन्छ, यस्तो भयो भनेर भन्ने कुरा हुन्छ। तर अलिकति थोरै बेस भएको कुराहरू गऱ्यौँ भनेदेखि भने यो अत्यधिक बेसलेस कुरा गरिसके पछाडि चाहिँ यसले ब्याकल्यास गर्छ है, यसले उहाँ त्यो चाहिँ उहाँहरूले बुझ्नुपर्छ राम्रोसँग।
उहाँहरूले त गगन थापाको विरुद्धमा हामी निर्वाचन आयोग गएर निर्वाचन आयोगमा पनि हामी यो निवेदन दिन्छौँ भन्ने कुरा गरिराख्नु भएको छ। खास अब निर्वाचन आयोगमा त्यो दर्ता भएपछि अब तपाईँको के हुन्छ खास?
नै मेरो एकदम स्वागत छ उहाँहरूलाई। निर्वाचन आयोगमा गएर एकदम बकाइदासँग मैले निर्वाचन आचार संहिता उल्लङ्घन गरेँ, बरु त्यो ठिक हो नि होइन, उहाँलाई साँच्चीकै लागेको छ मैले एकदम आचार संहिता उल्लङ्घन गरेको लागेको छ भन्ने कुरा बकाइदा गरिदिनुहोस् न। प्रक्रिया भने त्यो हो नि त होइन। निर्वाचन आयोगले मलाई चाहिँ म हिँड्नै पाउँदैनौँ, 2 दिन चाहिँ तपाईँ बस्नु पर्थ्यो, घरमै एकदम बस्नु पर्थ्यो भनेर उहाँहरूको त्यो राय रहन्छ भने म बस्छु, नभए त म त बकाइदा मैले भने म बिहानभरि पनि घुमेर आएको छु, अहिले पनि जान्छु, अहिले एकछिन म खाना खान मात्रै घर आएको, दिउँसभरि पनि घुम्छु अब म। बरु उहाँहरूलाई बताइदिन्छु मैले चपली जान्छु, एकछिनपछि म कपन जान्छु, त्यहाँबाट सुकेदारा जान्छु, त्यसपछि म 8 नम्बर वडामा हुन्छु होइन, अनि त्यसपछि म एकछिन 1 नम्बर वडा नक्सालमा हुन्छु। बरु उहाँहरूलाई कति कति बजे म कहाँ कहाँ पुग्छु भन्ने कुरा पनि को कोलाई थाहा पाउन मन छ, त्यो पनि म सबैलाई जानकारी गराइदिन्छु। निर्वाचन आयोगले मलाई त जान पाउँदैनस्, त आज घरभरि नै बस्नुपर्छ, त यो कुनै पनि ठाउँमा जान पाउँदैनस् भनेर भन्यो भने म जान्न। तर मैले भने म सबै ठाउँमा जान्छु, त्यहाँ जान्छु, मेरो साथीहरूको घरमा जान्छु, भित्र बस्छु, भोलिको निर्वाचनको बारेमा छलफल गर्छु, उनीहरूको कुरा सुन्छु होइन। यो त मैले गर्नु पाउने कुरा हो नि, यो यस्तो हावा कुरा गर्ने हो।
हस्, जानकारीका लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्री गगन थापा। खास गरेर बिहान कपनमा जुन उहाँमाथि आरोप लगाइएको थियो र त्यो आरोपको विषयमा खास के हो भनेर हामीले उहाँसँग जानकारी लिन उहाँको निवासमा आएर स्वास्थ्य मन्त्री गगन थापासँग कुराकानी गरेर हामीले प्रत्यक्ष रूपमा तपाईँलाई देखायौँ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्री गगन थापा संवाददाता बालकृष्णसँग कुराकानी गर्दै। खास गरी बिहान मात्र कपनमा स्वास्थ्य मन्त्री गगन थापामाथि दुर्व्यवहार भएको थियो र निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै एमाले कार्यकर्ताले स्वास्थ्य मन्त्री गगन थापालाई दुर्व्यवहार गरेका थिए। यसै विषयमा खास गरी पैसा बाँडेको लगायतका कुराहरू पनि आइराखेका थिए। त्यस विषयमा एभी न्युज।